दिउँसोमा त म हुन्छु, खासै बाँध्दिनँ दिउँसोमा त। अब साँझ चाहिँ काममा जाँदा बाँधेरै जानुपर्छ।
ए बाँधेर छोडिदिनुहुन्छ?
हजुर।
ए कति बेला जानुहुन्छ काममा, कति बेला फर्किनुहुन्छ?
काममा जाँदा त 7 बजी चाहिँ हिँड्नुपर्छ। अब यसो रेडीसेडी हुनुपर्छ गएर।
7 बजी हिँड्नुहुन्छ।
फर्किने चाहिँ हजुर 7 बजी हिँड्छु। अनि फर्किँदा त 2 बजी बन्द हुन्छ। रुममा आउँदा 2:15 2:30 त्यस्तै हुन्छ।
कुन ठाउँ चाहिँ काम गर्छ हजुरले?
त्यो बल्खुमै हो।
बल्खुमै हो।
हजुर।
ए भनेपछि 7 बजे जानुहुन्छ, 2 बजीसम्म हात बाँधेर बसिरहनुहुन्छ?
हजुर, बसिरहनु भन्दा नि अब कहिले सुतेकै हुनुहुन्छ हुन त, कहिले जागेको पनि हुनुहुन्छ।
उहाँ एक्लै छोडिदिनुहुन्छ उहाँलाई होइन?
हजुर, एक्लै नै हो।
दिनुहुन्छ।
पिसाब लाग्यो भने डाइपर लगाइदिन्छु के अरे, अब डाइपरले भ्याउँदासम्म भ्याउँछ, नत्र अहिले त झन् दिनकै बिस्तारामै पिसाब गरिदिएर धेरै गाह्रो भयो।
ए भनेपछि तनाव छ तपाईँलाई होइन?
हजुर, पहिलेको अवस्थाभन्दा त केही त हो यतिको त। अब खै अब आश भएर यतिको।
अझै पनि आश छ अझै पनि तपाईँलाई
हजुर, आश त मारेको छैन, हुन्छ कि भन्ने छ छन त, हेरौँ अब कस्तो हुन्छ, त्यो समयले बताउला। बच्चा अहिले बाबु चाहिँ यही चैतमा 4 लाग्यो, अनि नानी चाहिँ अहिले असारमा 6मा लाग्ने हो।
समय लाग्ने
खै अब सुध्रेको त के सुध्रेको भन्ने हो, अब होस छैन अझै पनि।
अझै होस छैन है।
भेटाएको जे पनि खाइदिने हो, मान्छे चिन्न सक्नुहुन्न। अब बोल्दा त एकातिर एकातिर नै बोल्नुहुन्छ, खासै त त्यस्तो केही थाहा छैन।
मैले कति बेला के बोल्नुहुन्छ थाहा हुन्न।
अब के बोल्छु, के गर्दैछु, के खाँदैछु भन्ने केही होस नै छैन। माया धेरै शङ्का धेर हुनेको, आँसुको भेल सम्झेर रुनेको, ओइ माया ओइ, ओइ माया ओइ, ओइ, ओइ माया ओइ, तिम्रो फोन नआउँदा बसे म त रोइ।
उहाँ चाहिँ को उता साइडको चाहिँ?
मेरो श्रीमती।
श्रीमती हो?
हजुर।
ए कहिले बिहे गर्नुभयो?
बिहा गरेको 1 वर्ष भइसक्यो।
1 वर्ष भयो?
हजुर, 1 वर्ष भइसक्यो।
भर्खर 1 वर्ष मात्रै भयो? ए टक्कै ह्यान्डसम ह्यान्डसम हुनुभएछ त अहिले त झन्।
ह्यान्डसम हुनु पऱ्यो, पहिला नि ह्यान्डसमै थियौँ, अहिले पनि सेम हो।
ए श्रीमतीले ह्यान्डसम बनाइदिनु भयो क्या हो?
श्रीमती पहिले ह्यान्डसम थिए, अहिले के ह्यान्डसम, उसलाई देख्दा देख्दा म पनि ह्यान्डसम भइसकेँ। बिहा कति गर्ने र एउटा बिहा एउटै गर्नु पऱ्यो नि, उसलाई राम्रोसँग राख्नु पऱ्यो।
एउटै गर्ने बिहे?
दुईवटा तिनवटा बिहा गरेर त के गर्ने, तिनवटालाई हेर्नु कि एउटा राम्रोसँग मिलाउनु पऱ्यो,
भनेपछि अरू बिहे नगर्ने अब?
नगर्ने।
उहाँ को हो तपाईँको?
मेरो भाउजू पऱ्यो नि।
भाउजू पऱ्यो कसरी?
अब भाउजू अब आएर मेरो बुहारी मिलाइदियो भन्दै उब्रन्छ त अब के भन्ने
त्यो छोराछोरी नाम चाहिँ के हो दिदी?
प्रिस्ली र प्रियांश।
प्रीति र प्रियांश। थाहा पाउनुभयो प्रीति र प्रियांश?
थाहा आफ्नो छोराछोरीको थाहा पनि भएन भने त कसको थाहा पाउँछन् त।
थाहा? अहिले भन्नु त के अरे छोराको नाम?
छोराको नाम त सुशान्त।
गाह्रो त धेरै गाह्रो भयो, झन् आजकल त रिसाएर अब केही बोल्नै हुन्न। अब घाँस पात खाएर खान थाल्दाखेरि त फालिदिएर खोसेर फालिदिँदाखेरि पनि पिट्नै आउने हो, रिसाउने, हात उठाउनै आउने हो, टोकिदिने,
उहाँले हात पनि गर्नुहुन्छ? झ्याम्मै हान्नुहुन्छ?
त्यस्तो गर्नुहुन्छ। खै के भएको,
टोकिदिनु हुन्छ?
अस्ति टोकिदिनु भयो हातमा, केही भन्नै हुन्न कि झ्याम्मै आइहाल्नुहुन्छ पिट्नलाई।
ए
खै।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीसँग कुराकानी गर्न लागि भाइरल जोडी भनेर अहिले अलिकति सामाजिक सञ्जालमा चर्चा चल्न थालेको छ। उहाँसँगै हामी विशेष कुराकानी गर्छौँ। नमस्कार सर दुवैजनालाई।
नमस्कार सर।
प्रकाशजी आराम हुनुहुन्छ?
हजुर आरामै हो नि। हजुरलाई?
म पनि आरामै छ। अनि के छ, खाजा खानुभयो?
खाजा खाइयो।
खायो। के खानुभयो खाजा?
खाजा अब के भन्छ
मोमो चाउमिन के खानुभयो?
मोमो खाइयो, चाउमिन खाइयो। छैन,
चिटिक्कै हेर्छ भएर आउनुभएको छ। कोसँग आउनुभयो हो?
एक्लै आएको।
उहाँ चाहिँ को उता साइडको चाहिँ?
मेरो श्रीमती।
श्रीमती हो?
हजुर।
ए कहिले बिहे गर्नुभयो?
बिहा गरेको 1 वर्ष भइसक्यो।
1 वर्ष भयो?
हजुर, 1 वर्ष भइसक्यो।
भर्खर 1 वर्ष मात्रै भयो? ए टक्कै ह्यान्डसम ह्यान्डसम हुनुभएछ त अहिले त झन्।
ह्यान्डसम हुनु पऱ्यो, पहिला नि ह्यान्डसमै थियौँ, अहिले पनि सेम हो।
ए श्रीमतीले ह्यान्डसम बनाइदिनु भयो क्या हो?
श्रीमती पहिले ह्यान्डसम थिए, अहिले के ह्यान्डसम, उसलाई देख्दा देख्दा म पनि ह्यान्डसम भइसकेँ।
श्रीमती कतिको राम्रो लाग्छ तपाईँलाई?
राम्री छ, राम्री लाग्नु पऱ्यो नि।
राम्रै छ र। अनि अस्ति त अर्को बिहे गर्छु भन्नुहुन्थ्यो अरे त, अनि
बिहा कति गर्ने र एउटा बिहा एउटै गर्नु पऱ्यो नि, उसलाई राम्रोसँग राख्नु पऱ्यो।
एउटै गर्ने बिहे?
दुईवटा तिनवटा बिहा गरेर त के गर्ने, तिनवटालाई हेर्नु कि एउटा राम्रोसँग मिलाउनु पऱ्यो,
भनेपछि अरू बिहे नगर्ने अब?
नगर्ने।
ए दिदी के छ, आराम हुनुहुन्छ?
हजुर ठिकै भयो।
ए के छ आजभोलि केमा व्यस्त हुनुहुन्छ दिदी?
व्यस्त त अब त्यही गीत सङ्गीतमै अलिअलि
गीत गाउन मिल्छ दिदी हिजोको अलिकति के सकिन्छ?
सकिन्छ।
हो ल, एक टुक्का गीत सुनाउ सुरुमा अनि बाइक कुराकानी गरौँ ल।
माया धेरै शङ्का धेर हुनेको, आँसुको भेल सम्झेर रुनेको, ओइ माया ओइ, ओइ माया ओइ, ओइ, ओइ माया ओइ, तिम्रो फोन आउँदा बसे म त रोइ, ओइ माया ओइ, ओइ माया ओइ, तिम्रो फोन आउँदा बसे म त रोइ, तिम्रो फोन आउँदा बसे म त रोइ।
के तपाईँले गीत गाउनु भयो हो? ए अब यो गीत कहाँबाट आउँदैछ दिदी यो भिडियो?
प्रकाश बराइली युट्युब च्यानलबाट आउँदैछ।
अब आउँदैछ होइन त?
हजुर।
ए के छ दिदी आज भोलि कसरी अब जिन्दगी चलाउँदै हुनुहुन्छ? श्रीमानको अवस्था के सुध्रिएको जस्तो छ, तर उहाँले कति बेला के बोल्नुहुन्छ त्यो पनि थाहा हुन्न होइन?
खै अब सुध्रेको त के सुध्रेको भन्ने हो, अब होस छैन अझै पनि।
ए होस् छैन है,
भेटाएको जे पनि खाइदिने हो, मान्छे चिन्न सक्नुहुन्न। अब बोल्दा त एकातिर एकातिर नै बोल्नुहुन्छ, खासै त त्यस्तो केही थाहा छैन।
उहाँले कति बेला के बोल्नुहुन्छ थाहा हुन्न।
अब के बोल्छु, के गर्दैछु, के खाँदैछु भन्ने केही होस नै छैन।
अहिले हात साङ्लाले चाहिँ बाँध्नु चाहिँ पर्छ पर्दैन दिदी अहिले?
दिउँसोमा त म हुन्छु, खासै बाँध्दिनँ दिउँसोमा त। अब साँझ चाहिँ काममा जाँदा बाँधेरै जानुपर्छ।
ए बाँधेर छोडिदिनुहुन्छ?
हजुर।
ए कति बेला जानुहुन्छ काममा, कति बेला फर्किनुहुन्छ?
काममा जाँदा त 7 बजी चाहिँ हिँड्नुपर्छ। अब यसो रेडीसेडी हुनुपर्छ गएर।
7 बजी हिँड्नुहुन्छ।
फर्किने चाहिँ हजुर 7 बजी हिँड्छु। अनि फर्किँदा त 2 बजी बन्द हुन्छ। रुममा आउँदा 2:15 2:30 त्यस्तै हुन्छ।
कुन ठाउँमा चाहिँ काम गर्छ हजुरले?
त्यो बल्खुमै हो।
बल्खुमै हो।
हजुर।
ए भनेपछि 7 बजे जानुहुन्छ, 2 बजीसम्म हात बाँधेर बसिरहनुहुन्छ?
हजुर, बसिरहनु भन्दा नि अब कहिले सुतेकै हुनुहुन्छ हुन त, कहिले जागेको पनि हुनुहुन्छ।
उहाँ एक्लै छोडिदिनुहुन्छ उहाँलाई होइन?
हजुर, एक्लै नै हो।
ए अनि जस्तै पिसाबहरू लाग्यो भने के गर्नुहुन्छ त? अनि हात त बाँधिदिनुहुन्छ?
पिसाब लाग्यो भने डाइपर लगाइदिन्छु के अरे, अब डाइपरले भ्याउँदासम्म भ्याउँछ, नत्र अब अहिले त झन् दिनकै बिस्तारामै पिसाब गरिदिएर धेरै गाह्रो भयो।
ए भनेपछि तनाव छ तपाईँलाई।
हजुर, दिनकै जस्तै नै पिसाब गरिदिनु भयो अहिले त। खै जाडो भयो कि के भयो, डाइपरले पनि कामै गरेको छैन खै त्यस्तो
भनेपछि केही श्रीमानको सुधार हुन्छ कि भन्ने त उ भयो, तर बानी व्यवहार सुधार भएन है।
छैन। त्यस्तो पहिलेदेखि नै पहिलेकै जस्तै नै लाग्छ मलाई त। अब त्यस्तो केही सुधार छैन। अब त्यही नै पारा त्यस्तै हो, भेटाएको जे पनि खाइदिने हो, कुदेको कुदै त्यस्तै नै हो। अब होस छैन, के बोल्यो भन्ने पनि थाहा छैन, के गर्दैछु भन्ने पनि थाहा छैन, त्यस्तो केही पनि छैन सुधार त।
अब त श्रीमान निको हुन्छ भन्ने आश पनि मरिसक्यो त होइन अब।
अब आश त मार्न त मारेको छैन, आश त छ होला भन्ने त होला।
तर पहिलाको अवस्था धेरै ठिक भएन अहिले होइन?
पहिलेको अवस्थाभन्दा त केही त हो यतिको त। अब खै अब आश भएरै यतिको।
अझै पनि आश छ अझै पनि तपाईँलाई।
हजुर, आश त मारेको छैन, हुन्छ कि भन्ने छ छन त, हेरौँ अब कस्तो हुन्छ, त्यो समयले बताउला।
अहिले बच्चाहरू चाहिँ कता हुनुहुन्छ अहिले?
बच्चाहरू त उतै गाउँतिरै छन्।
गाउँतिरै छ, भेट भएको छैन होला होइन?
हजुर, छैन भेट भएको।
कति भयो नभेट्नु भएको?
भेट नभएको त भयो होला 3-4 महिना जति भयो।
3-4 महिना।
हजुर, एकचोटि गएको थिएँ बिचमा, त्यतिखेर भेटै छु।
ए कति वर्षको हुनुभयो अहिले बच्चाहरू अहिले?
बच्चा अहिले बाबु चाहिँ यही चैतमा 4 लाग्यो, अनि नानी चाहिँ अहिले असारमा 6मा लाग्ने हो।
6 लाग्ने, पढ्दैछन् होइन?
हजुर हजुर, पढ्दैछ।
प्रकाशजी छोराछोरीसँग भेट्नु भएको भेट्नु भएन?
छोरा छोरी दुइटा।
दुइटा ह।
हजुर, घरै छन्।
कहाँ छन् छोराछोरी? घर कुन ठाउँ?
पाल्पा।
पाल्पा कुन ठाउँ?
कुन ठाउँ पऱ्यो यो? नजामकोट।
नदमकोट हो। ठिक हो दिदी, मैले भने ठिक हो होइन? पाल्पा त पाल्पै होइन?
पाल्पा, जिल्ला पाल्पा भयो के अरे, गाउँ चाहिँ भयो, गाउँ चाहिँ ढुकुर खोला भन्छ क्या।
गाउँ चाहिँ कुन हो अरे? ढुकुर खोला अरे गाउँ।
नजामकोट हो, ढुकुर खोला पनि भन्छ।
ए त्यो पनि भन्छ।
हजुर,
ए छोराछोरी कति कति वर्षको भयो थाहा तपाईँलाई?
दुई तिनवटा भएन।
3टा भएन र उहाँबाट त दुइटा रे, अर्कोबाट एउटा हो।
हजुर हजुर।
उहाँबाट त दुइटा भएर रहेछ।
अब उसले गरेका पो अब दुईवटा तिनवटा हुन्छ, मेरो बुढीले गरेका त चारवटा हुन्छन्, तिनवटा हुन्छन्।
अनि कतिवटा बुढी छन् र?
एउटा बुढी छ अनि
एउटा बुढी छ, एउटा बुढीको दुइटा बच्चा होइन?
दुईवटा होइन, तिनवटा कि चारवटा छन् बच्चा।
कहाँ छन् अरू बच्चा चाहिँ?
एउटा तिनवटा चारवटा बच्चा छन्।
दुइटा त घरमा छन्, दुइटा कहाँ छन्?
चारवटै घर छन्।
चारवटै घर छन् हो र?
हजुर हजुर।
ए बच्चालाई भेट्नु भएको?
बच्चाहरूलाई भेटिरहेको छु नि, घरतिर गइरहन्छ, बच्चा नभेटेर त कसलाई भेट्नु।
ए बाबुको नाम के हो थाहा?
बाबाको
बाबुको तपाईँ छोराको नाम?
छोराको नाम एउटाको के भन्छ, के नाम हो,
हजुरले भन्नुभयो के नाम?
मैले भुल्न थालिसकेँ।
छोरीको नाम भन्नु त, छोरीको नाम?
छोरीको दिपेन्द्र, पूजा,
छोरी नाम पूजा हो र?
पूजा दिपेन्द्र हो।
पूजा दिपेन्द्र हो। ए भनेपछि त्यो अर्कै श्रीमतीको छोराछोरी होला होइन?
नै त्यसैका हुन्, त्यसैका हुन्।
त्यसैका हुन् भन्नाले, त्यसै भन्नालेको उहाँकै?
यसका त होइनन्, यसका मेरो अब भाउजू पऱ्यो, अनि यसका श्रीमती हुन्छ नि त,
उहाँ को हो तपाईँको?
मेरो भाउजू पऱ्यो नि।
भाउजू पऱ्यो कसरी?
अब भाउजू अब आएर मेरो बुहारी मिलाइदियो भन्दै उब्रन्छ त, अब के भन्ने
त्यो छोराछोरी नाम चाहिँ के हो दिदी?
प्रिस्ली र प्रियांश।
प्रीति र प्रियांश। थाहा पाउनुभयो? प्रीति र प्रियांश थाहा?
थाहा, आफ्नो छोराछोरीको थाहा पनि भएन भने त कसको थाहा पाउँछ नि त।
अहिले भन्नु त के अरे छोराको नाम?
छोराको नाम त सुशान्त।
जस्तै दिदी अनि होइन अब अहिले त हिँड्दा नि बोकी हिँड्नुहुन्छ होइन, उहाँलाई सँगै लिएर हिँड्नुहुन्छ, जस्तै गाह्रो हुन्छ होला उहाँलाई लिएर हिँड्दाखेरि होइन, अब जे भेट्यो त्यही खाइदिनुहुन्छ होला होइन, तपाईँलाई उहाँलाई हेरेर नि गाह्रो हुन्छ होला होइन?
गाह्रो त धेरै गाह्रो भयो, झन् आजकल त रिसाएर अब केही बोल्नै हुन्न। अब घाँस पात खाएर खान थाल्दाखेरि त फालिदिएर खोसेर फालिदिँदाखेरि पनि पिट्नै आउने हो, रिसाउने, हात उठाउनै आउने हो, टोकिदिने,
उहाँले हात पनि गर्नुहुन्छ? झ्याम्मै हान्नुहुन्छ?
त्यस्तो गर्नुहुन्छ। खै के भएको,
टोकिदिनु हुन्छ?
अस्ति टोकिदिनु भयो हातमा, केही भन्नै हुन्न कि झ्याम्मै आइहाल्नुहुन्छ पिट्नलाई।
ए
खै गाह्रो छ, एकदम गाह्रो छ।
पिट्ने सर पाएपछि
अब एक्लै खै पछि यस्तै पारा हो भने त एक्लै धेरै गाह्रो हुन्छ कि, म आफैलाई मुस्किल हुने हो कि जस्तो हुन लागिसक्यो व्यवहार देख्दाखेरि त।
भनेपछि तपाईँलाई उहाँ अब सम्हाल्नै गाह्रो भइसक्यो होइन?
त्यही त कि अब केटा मान्छेको बल हो, अब आइमाई मान्छेले त्यस्तरी केटा मान्छेको उसमा दाँजो लाग्नै सकिन्न हामी। अब झ्याम्मै आइहाल्नुहुन्छ हात उठाउँदै, डर लाग्छ कहिलेकाहीँ त, के गर्ने।
है तपाईँ एक्लै भए बेलामा झ्याम्मै हान्नुभयो भने त होइन, अब केहीले जेल भेट्यो त्यहीले हान्नुभयो भने त होइन।
हजुर त्यही हो, जे पायो त्यही उठाउनुहुन्छ, एकदम डर लाग्न लागेको छ। खै के गर्ने गर्ने भन्ने भयो, खै हेरौँ।
अब घरमा यस्तो धारिलो चिजहरू चाहिँ अलिक लुकाएर राख्नु होला दिदी, फेरि उहाँले तपाईँ एक्लै भए बेलामा फेरि झ्याम्मै हान्नुभयो भने त तपाईँ सिधै दिइदिन्छ कि
हजुर त्यो चाहिँ हजुर लुकाइराखु लुकाउनु त।
त्यो सुरक्षित हुनु होला आफ्नो उहाँलाई। तपाईँले कुट्नुहुन्छ र श्रीमतीलाई किन त अनि?
श्रीमती कुट्नुपर्छ, राम्रोसँग कुट्यो भने होला, नराम्रो गर्न सुहाउँदैन। अब म नराम्रो नगरौँ होला भन्ने जस्तो लाग्छ, त्यत्तिकै बसेर त कामै छैन।
अनि श्रीमती कुटेर चाहिँ काम हुन्छ?
श्रीमती कुट्ने लायकको हुन्छ त, अनि कुट्नुभन्दा नराम्रो किन?
श्रीमती कुट्ने बेला महिला हिंसा पनि लाग्ला नि त फेरि।
महिला हिंसा लागेकै राम्रो नि, बरु कुट्नु बेफाइदा है, फाइदा है।
किन कुट्नु चाहिँ किन कुट्नुहुन्छ श्रीमतीलाई?
श्रीमतीले नराम्रो नराम्रो काम गरेपछि त कुट्ने हो।
ए
अब कुटाइ गर्नु छ भने कुट्नुपर्छ,
तपाईँलाई चाहिँ कुट्नु चाहिँ कुट्नुहुन्न श्रीमतीले?
अब दम हुनु पऱ्यो नि कुट्नलाई, नत्र भने त पहिल्यै पिटिहाल्छ।
हो र? तपाईँ बलियो हुन्छ श्रीमती भन्दा?
कानपट्टि फुटिहाल्छौँ पहिले पिटिदिन्छु मैले।
श्रीमती भन्दा बलियो हुनुहुन्छ तपाईँ?
बलियो त हुनै पऱ्यो, नत्र भने त मलाई पिटेर सुहा पार्दै जाँदै गर्थेँ नि घर।
तपाईँलाई भोलि अनि श्रीमतीले छोड्दैन, तपाईँ त बिजोग हुन्छ त अनि।
यसको त कान सान कहाँ पुऱ्याइदिन्छु, मान्छे कता हुन्छ थाहै हुन्न नि।
कति माया लाग्छ श्रीमतीको?
लाग्छ, लाग्न त आफै लिएर आएको, अब लाग्न पऱ्यो। नराम्रो काममा चाहिँ माया लाग्दैन, राम्रो काम गरेर बस्छ भने त माया नलागेर कसको माया लाग्छ र? माया गर्न त बिहा भएको,
राम्रो काम भनेको के र नराम्रो काम भनेको के?
राम्रो काम राम्रो गर्नु पऱ्यो नि। राम्रो काम त त्यत्तिकै थाहा हुन्छ, आफैलाई थाहा हुन्छ। म नराम्रो गर्दैछु भने पनि नराम्रो पनि आफैलाई थाहा हुन्छ।
तपाईँले माया चाहिँ लाग्छ श्रीमती, माया चाहिँ गर्नुहुन्छ?
गरिन्छ नि किन श्रीमतीले गर्छ, अब कहिले त गरिदिने ठेगानै हुन्न त, थाहै हुँदैन।
श्रीमतीले पनि तपाईँलाई माया गर्नुहुन्छ नि होइन? तपाईँ गीत पनि गाउनुहुन्छ होइन?
गीत गाउँछु, कुन गाउँ अब फेरि अहिले त थाहा छैन कुन गीत गाउँ, कुन गीत गाउँ भाइ।
ल एउटा गीत गाउनु त, एउटा सुनाउनु ल। ल श्रीमती गीत गाइदिनु न एउटा।
ओइ माया ओइ।
ओइ माया ओइ रे।
तपाईँले कुन गीत गाउने त्यही गाउनु भयो।
एउटा सिकाइदिएन, अब यो छिट्टिएर आएको बेला थाहै हुन्न।
ल दोहोरी गाइदिनु त एउटा दोहोरी श्रीमतीसँग, ल दोहोरी सुनिदिनु ल एउटा।
दोहोरीका त मैले पनि त्यसै म गाउँछु।
गाइदिनु त एउटा गाइदिनु त एउटा।
तपाईँले गाउनु अनि मैले गाउँछु।
एउटा सेफ्टी निकाल्न।
ल तपाईँले गाउनु पहिला।
पहिला तपाईँले सुरु गर्नु अनि मैले सुरु गर्छु।
ल।
अब के गाउने के नगाउने आधालाई आउँदैन।
तपाईँको फोनमा आएर रुनु भयो अरे त हिजो, होइन?
फोनमा अब आउँदैन त अब गएको म गाउन भन्ने आएको पनि होइन। अब गाउँदै हिँड्ने कुरो पनि छैन, अल्छी लाग्छ।
अल्छी लाग्छ?
अनि
ए हिजो श्रीमतीको गीत सुन्नुभयो?
सुने छैन।
सुने छैन? हिजो सुटिङमा नाच्दै हुनुहुन्थ्यो तपाईँ त। अनि
सुटिङ आउँछ त अब नाच्नु पऱ्यो, त्यत्तिकै हल्लिनु पऱ्यो।
तपाईँ नाचेको भिडियो छ नि मसँग यहाँ। तपाईँ हिजो नाच्नु भएको थियो होइन? फेरि
कहाँ छ
राम्रो नाच्नु हुँदो रहेछ त। अनि कहाँ सिक्नु भयो डान्स?
त्यति डान्स त सिकेको होइन,
दाइ
हुन्छ सुटिङमा
घरै बस्दा बस्दै आफै नाच्ने हो।
आफै नाच्ने हो। ल एउटा गीत गाइदिनुहोस् अनि छुट्टीमा हामी। अनि
के काम खोइ
अझै एउटा अन्तिम एउटा गीत गाइदिनु अनि छुट्टीमा, तपाईँलाई पनि ढिलो छ होइन, थाहै भयो।
के गीत भन त।
ल पहिला श्रीमती गाउने, तपाईँ गाउनु होला है। ल
ए ल
फिल्मी गीत गाए पनि हुन्छ एउटा।
ए छोडिदिनु, म समाउँछु।
गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि, हुन्छ नि, हुन्छ नि, हुन्छ नि।
हुँदैन हुँदैन भने मार्नु भयो।
हस्,
ल तपाईँ पनि गाइदिनु त एउटा। ल
हुन्छ नि हुन्छ नि ल भयो।
यति हो, फेरि गाइदिनु एकचोटि।
हुन्छ नि डर छ नि धेरै भएर मुख पनि दुखो हुन्छ नि।
तपाईँको नकल गर्नुभयो क्या उहाँले?
सक्दिनँ भयो।
भयो पुग्यो। स्वर सुको तपाईँको,
नराख्नु है यो।
स्वर सुको छ तपाईँको। अनि
हातै दुखे, खुट्टै दुखे, जिउ दुख्यो, साह्रै दुख्यो।
ए कलाकारै हुने हो क्या यार। लास्ट एक्टिङ गर्नुहुँदैछ तपाईँले। तपाईँको नाम भन्नु त फेरि एकचोटि।
पेलन्ती देवी
ल हुन्छ दिदी, तपाईँ अलिकति बिजी हुनुहुन्छ है, तपाईँसँग फेरि भेट्दै गरौँ ल। हस्, अझै छुट्टिन्छ अहिले। हस् नमस्ते। हस् नमस्ते प्रकाशजी।
नमस्ते
हस्।
नमस्ते।